गर्भ पैदा नभई कंस मर्दैन।
हरे
आठ गर्भ पैदा नभई कंस मर्दैन। हरे आठ गर्भ पैदा नभई कंस मर्दैन।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। बन्दीगृह मथुरा नगरी कंसासुरको कारागार परमात्माको अवतार लिने स्थल थियो राजन। कंस प्रतीक्षामा थिए। वसुदेव र देवकीलाई माध्यम बनाएर परमात्मा अवतार लिनु पूर्व भगवानले यसरी लीला रचाइ बक्सनुभयो। गर्भ रहन पुग्यो। पहिलो सन्तानका रूपमा मास परिपूर्ण सँगसँगै सन्तानको प्राप्ति भयो। पहिलो सन्तान उत्पत्ति भएपछि कंसले आठौँ गर्भले मार्छ भने छ, आठौँ गर्भलाई मारौँला भनेर छाड्ने विचार प्रकट गर्दा भए सेनापतिले भन्यो, महाराज अगाडिबाट गन्दै जाँदा पछाडिको आठ, पछाडिबाट गन्दै आउँदा अगाडिको आठ, कुन आठले मार्ने हो थाहा छैन महाराज, छाड्न हुँदैन प्रभु भनेपछि ठिक भन्यौ बाबु भनेर गोडामा समातेर भुइँमा पछारेर पहिलो सन्तानलाई कंसले वध गर्दो भयो राजन। दोस्रो गर्भ रह्यो, दोस्रो सन्तानको प्राप्ति त्यसरी नै कंसले वध गर्यो। तेस्रो गर्भ, चौथो गर्भ, पाँचौँ गर्भ, छैटौँ गर्भसम्म वध गर्यो। सातौँ गर्भ कोख नै परिवर्तन भगवानले गराइबक्सनुभयो। रोहिणीका गर्भबाट दाजु बलरामका रूपमा परमात्मा शेषशाही प्रभुले अवतार लिइबक्सनुभयो। अब जगतको अधिपति सातौँ गर्भ खेर गयो भनेर कंसलाई जनाइयो। कंस प्रसन्न हुँदै खुसीले गदगद हुन थाल्नुभयो राजन, मेरा भयका कारणले गर्भमै बालक अन्त्य हुन थाले। अब आठौँ गर्भका रूपमा परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो। त्यो लीलालाई पूर्ण तुल्याउनका लागि योगमाया भगवतीको सहायता परमात्माले आशा राखिबक्सनुभयो। यता भगवान मथुरा नगरीमा अवतरित हुने तयारी वसुदेव र देवकीका पुत्रका रूपमा भने उता नन्द बाबा र यशोदा माताका सामुप्यमा योगमाया भगवती परमात्माको लीलामा सहयोगी भूमिका खेल्नका लागि अवतार लिने तयारी परमात्माको आलोक विलोकलाई स्वीकार्दै अवतार लिने तयारी गर्नुभयो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान भुवार हलुङ्गो तुल्याउन, भुवार हलुङ्गो पार्न, दुष्टजनहरूलाई संहार गर्न अनि कंसरूपी प्रवृत्तिलाई नाच्न परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो। त्यो युग भनेको द्वापर युग थियो राजन। द्वापर युग अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारको दिन परब्रह्म परमात्मा भगवानले अवतार लिइबक्सनुभयो राजन। संयोग आज पनि बुधबार परेछ, हेर्नुहोस् है। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवान कस्तो स्वरूपमा भन्दा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, पीताम्बर धारीले सजिनु भएको, दिव्य तेजले युक्त हुनुभएको परमात्मा भगवान अवतरित भइबक्सनुभयो राजन। कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म भो आधा रातमा,
शङ्ख चक्र गदा पद्म
चारै हातमा। कृष्ण जन्म भो आधा रातमा,
शङ्ख चक्र
गदा पद्म चारै हातमा।
बालमुकुन्द भगवानको।
कृष्ण जन्म भो आधा रातमा,
शङ्ख चक्र
गदा पद्म चारै हातमा।
कृष्ण
जन्म भो आधा रातमा,
शङ्ख चक्र
गदा पद्म चारै हातमा।
हरे शङ्ख चक्र गदा पद्म चारै हातमा। हरे शङ्ख चक्र
गदा पद्म चारै हातमा।
हरे राम जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
हरि बोल। श्याम सुन्दर भगवान को, बाल मुकुन्द भगवान को।
जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे कृष्ण बाला जग जस्ता उज्याला। जन्मे।
कृष्ण बाला जग जस्ता हरे।
गरज गरज आकाश गर्ज्यो पानी जल धारा, गरज गरज आकाश गर्ज्यो पानी जल धारा, भूभार हरण गर्न लियो अवतार, जगत जस्ता उज्याला।
जन्मे कृष्ण बाला जग जस्ता उज्याला, जन्मे कृष्ण बाला जग जस्ता उज्याला, जन्मे कृष्ण बाला जग जस्ता उज्याला।
श्याम सुन्दर भगवान को
जय हो।
हरि बोल।
जस्ता उज्याला हे भगवान, जन्मे कृष्ण बाला जग जस्ता उज्याला, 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 जन्मे कृष्ण बाला जग जस्ता उज्याला उज्याला हरे।
हरे राम। आधा राति वसुदेवले बोकी टोकरीमा, आधा राति वसुदेवले बोकी टोकरीमा पाल्नु भयो गोकुलमा, बतासको बिचमा तिम्रो लीला अपार। गोविन्द
गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार।
हरि बोल।
गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार अपार, गोविन्द गोपाल तिम्रो लीला गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार अपार हरे।
हरि बोल। भाद्रपदको रातमा यमुनाले बाटो दिन, भाद्रपदको रातमा मुकुन्दको पाउ छोई शान्ति राखी आत्मा तिम्रो लीला अपार। हे
गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार।
हरि बोल।
गोविन्द गोपाल तिम्रो लीला गोविन्द गोपाल तिम्रो लीला पार अपार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार, गोविन्द गोपाल तिम्रो लीला पार अपार हरे।
जय जय हो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु यसरी अलौकिक लीलाका निमित्त बाल मुकुन्द परमात्मा भगवान द्वापरयुग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिन मथुरा नगरीमा कंसासुरको कारागारमा परमात्मा भगवानले अवतार लिइबक्सनुभयो। पिताजीको सहायता लिएर परमात्मा भगवान गोकुल नामका नगरीका तर्फ प्रस्थान गरिबक्सनुभयो, जहाँ योगमाया भगवती अवतरित भइबक्सनु भएको थियो। नन्द बाबाका गृहमा वसुदेवजीले बालमुकुन्द भगवानलाई छाडेर योगमायालाई लिएर परमात्मा फेरि पुनः कारागारमा सरिक भइबक्सनुभयो। राजन जसरी जेलनेल खोलेका थिए त्यसरी नै बन्द हुँदै गए। कारागारमा आउनुभयो। योगमाया भगवती रुन कराउन थाल्नुभयो। आठौँ गर्भ उत्पत्ति भयो भनेर कंस हतार हतार आयो। हेर्छन् त छोरी मान्छेलाई देख्यो। आठौँ गर्भ बन्या थियो, छोरा जन्मन पुगेछन् छोरी, यसलाई मैले कसरी वध गरौँ, छाड्न खोज्दै थियो। फेरि पनि सहयोगी सेनाले भन्यो, महाराज आठौँ गर्भ बन्या हो, न छोरा न छोरी, छाड्न हुँदैन महाराज। हातमा समातेर भुइँमा पछार्छु भनेर तयारी गर्दै थियो। कंसका हातबाट चिप्लेर योगमाया भगवती आकाशमा उड्नुभयो। आकाशैबाट आकाशवाणी गरिबक्सनुभयो। माथिबाट भन्नुभयो माया देवीले, माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
माथिबाट भन्नुभयो माया देवीले,
तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे।
पुगिसक्यो रे, हरे ताल मार्ने गोकुलमा पुगिसक्यो रे।
हरि ताल मार्ने गोकुलमा पुगिसक्यो।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान अलौकिक लीला रचाउनेवाला प्रभुले योग माया भगवतीको सहायता र सहयोग लिएर आज आफ्नो बाललीला क्रमलाई विस्तार गर्ने तयारी गर्दै हुनुहुन्छ। राजन, परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावसाना चरित वृत्तान्त महिमा हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु भनेर लीलाधारी बाल मुकुन्द परब्रह्म परमात्मा भगवानको अवतार चरित वृत्तान्त पाखन महिमा वर्णन विस्तार गर्दै शुकदेव स्वामी परीक्षित राजालाई त नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा निवेदन गर्दै बताउँदै हुनुहुन्छ भन्ने कथा। नारायण हरि हरि।
जय बोलो भागवत भगवान को, सतगुरु भगवान को
जय हो,
जय हो।
मानव सेवा आश्रमको।
जय जय होस्।